म त एउटा मृत्युशैया नजिकमै पुगेँ, मृत्युलाई एकदमै नजिकबाट छामेर फर्केको हो र यो एउटा मेरो अहिलेको जिन्दगी भनेको पुनर्जीवन नै हो। जीवनको भिख माग्न आएको छु, आवश्यक परे मृत्यु पनि स्वीकार्य छ मलाई, मैले दस्तखत गरेँ त्यसो भनेर। अपरेसन थिएटरको ढोकामा आँखाबाट बरर आँसु झार्दै त्यसै गरी सही गरिन् मेरी पत्नीले समर्पण पत्रमा। घोषणाको अन्तिम तयारी चल्दैछ युद्ध स्तरमा, जे हुन्छ आजसम्मकै ठुलै घोषणा हुनेवाला छ केही बेरमा।
कुनै बेला मृत्युको कविता लेखिरहनु भएको थियो, आज जीवनको खुसीको सपनाको कुराहरू गरिरहनु भएको छ।
पक्कै एकदमै।
तपाईँले त्यति बेला अब चाहिँ म रहन्न यो संसारमा भन्दा जुन सोच्नु भएको थियो, एउटा कविता नै सृजना गर्नुभएको थियो, त्यो कविता सुनाउन।
अन्त्योष्टि भनेको एउटा कविता लेखेँ मैले, त्यो मृत्यु शैया नै भनौँ, मृत्युमै त कसरी हो नि, मृत्युको नजिक बसेर चितामाथि राखेर दागबत्ती दिएपछि सुनसान बने मलामीहरू, चिता र लास ह्वार ह्वार्ती बल्न थालेपछि सबैको मुखबाट मसिनो स्वर आउन थाल्यो, जिन्दगी यही माटोबाट निस्किएथ्यो, अहिले खाइरहेछ आगोले, आखिर धुवाँ र खरानीमा टुङ्गिने रहेछ जीवन, के को लिनु के को दिनु। अन्त्योष्टि त जसरी गरे पनि हुन्छ, पुस्तकको अन्तिम पृष्ठपछि बाँकी केही हुँदैन।
बाँकी केही हुँदैन। नमस्कार, म विकास थपलिया। दर्शकहरू, आज हामी 41 वर्ष सरकारी सेवामा रहेर नायब महालेखा परीक्षक पदबाट सेवानिवृत्त हुनुभएका वरिष्ठ साहित्यकार डाक्टर दामोदर पुडासैनी किशोर, किशोर उहाँको साहित्यिक नाम हो, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ नेपालमा अडिट विषयमा पिएचडी गर्ने पहिलो र अहिलेसम्म अडिट विषयमा कसैले पनि पिएचडी गर्नुभएको छैन। सँगै उहाँका अहिलेसम्म विभिन्न 20वटा साहित्यिक कृतिहरू पनि सार्वजनिक भइसकेका छन् र अहिले पछिल्लो कृति एउटा तयार भएको छ, कालो आँधी डार्क स्ट्रोम। यो चाहिँ उहाँका लागि, उहाँको जीवनको लागि विशेष छ, किनकि उहाँले भर्खरै क्यान्सरलाई जितेर आउनुभएको छ, मृत्युशैयामा पुगेर फर्कनु भएको छ र त्यही क्यान्सरलाई जित्ने क्रममा, क्यान्सरसँग सङ्घर्ष गर्ने क्रममा उहाँले पुस्तक लेख्नुभयो। त्यति बेला उहाँले आफ्नो जीवन भोगाई अनुभूति बारेमा कविताहरू पनि लेख्नुभएको छ र त्यही पुस्तक कालो आँधी र उहाँसँग उहाँका जीवन भोगाई अनुभूतिको बारेमा आज हामी कुराकानी गर्दैछौँ। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धेरै धेरै धन्यवाद छ मलाई सम्झिनुभयो यो कार्यक्रममा।
मृत्युशैयाबाट फर्कनु भयो,
अवश्य।
अहिले त फिट हुनुहुन्छ नि?
अहिले एकदम ठिक छु म, एकदमै राम्रो छ।
क्यान्सरलाई जित्दाखेरिको अनुभव?
एकदमै ठुलो अनुभव हुँदो रहेछ। अब क्यान्सर भन्ने सुन्ने बित्तिकै मलाई अलिकति अहिले पनि अलि भावुक बनाइराखेको छ। अब सबभन्दा पहिला त तपाईँलाई क्यान्सर भयो भनेर भन्ने जुन बेलामा डक्टरले भन्नुभयो, अब त्यो बेलामा मलाई लाग्यो अब त संसार छैन, अब म मृत्युको मुखमा पुगेँ भन्ने लाग्यो र मलाई यो सारा यो सूर्य पनि सबै कालो भयो जस्तो लाग्यो, यो पृथ्वी पनि सबै फाटेको जस्तो मलाई लाग्यो र अब मेरो यो सबै केही पनि छैन भनेपछि मेरो दिन सकियो, मैले त्यो सोचेँ। अनि तर मलाई त्यो एक क्षण, एउटा एक सेकेन्ड भनौँ न, एक क्षणमा जुन डक्टरको त्यो आवाज मेरो कानमा पर्ने बित्तिकै म र मेरो पत्नी, मेरो म्याडम पार्वती पुडासैनी सँगै थियौँ हामी। अनि हामी दुवैजना बेसरी रोयौँ एकचोटि, आँसु मजासित आयो। अनि त्यसपछि त फेरि के भयो भने जीवन त सम्हालिनु नै थियो, सम्हाल्नु थियो। अनि त्यो सम्हाले र हामी हिँड्यौँ र अब चाहिँ हामी कसरी बाँच्ने भन्ने कुराहरूमा हामी त्यसरी बढ्यौँ। र यो 6 महिना चाहिँ करिब करिब म एकदमै मृत प्राय भनौँ न, मरेकै जस्तो अवस्थामा म रहेँ। र त्यसपछि अब सबभन्दा राम्रो कुरा चाहिँ के भने उपचार यहीँ नेपालमा गरियो, हरिसिद्धि क्यान्सर, नेपाल क्यान्सर हस्पिटलमा। अनि छिटो पनि मेरो सुरु भएको रहेछ राम्रोसँग।
तपाईँले अघि एक क्षणको कुरा गर्दै हुनुहुन्थ्यो नि, सायद परिवारका सदस्यले तपाईँलाई सुनाउनु भयो होला अथवा तपाईँले परिवारका सदस्यलाई सुनाउनु भयो होला।
हजुर। हजुर।
त्यो क्षण कस्तो लाग्यो?
हो, यो एकदमै महत्त्वपूर्ण कुरो हुँदो रहेछ। त्यही मैले भने, मलाई सबभन्दा पहिला त तपाईँलाई क्यान्सर भयो भनेर सुनाउनु भएको डक्टरले नै हो, टिचिङ हस्पिटलमा मलाई सुनाउनु भयो। अनि त्यसपछि त्यही मैले भने त्यो बेलामा त्यो एक क्षणले मान्छेलाई कति परिवर्तन जीवनमा ल्याउँदो रहेछ। त्यो क्षणभन्दा ठिक अगाडिसम्म त म एकदमै ह्याप्पी थिएँ, खुसी थिएँ, मलाई क्यान्सर छ भन्ने पनि मलाई मतलब थिएन, एकदमै आनन्दसित हिँडेको थिएँ। तर त्यो एक क्षण भनौँ न एक सेकेन्डको कारणले जीवनमा कति ठुलो परिवर्तन ल्याउँदो रहेछ। र त्यसै गरी जब मलाई 6 महिनापछि मेरो एमआरआई गरियो, पेट सिटी स्क्यान गरियो, त्यो पेट सिटी स्क्यान र एमआरआईको रिपोर्टमा अब तपाईँ क्यान्सर मुक्त हुनुभयो भन्ने जुन डाक्टरले भन्नुभयो, अनि त्यो अर्को क्षण थियो खुसीको।
त्यो अर्को क्षण थियो।
फेरि मलाई चाहिँ एकदम रातमै पनि औँसीको रातमा पनि झलमल्ल पृथ्वी सूर्य उदाए जस्तो र यो जीवन मैले फेरि पाएँ भन्ने एउटा मलाई ठुलो अवसर, ठुलो खुसी। भनेको मलाई के लाग्दो, मान्छेलाई के लाग्दो रहेछ भने एक एक क्षणले गर्दा मान्छेको जीवन बन्ने हो नि त। तर एक क्षणको गल्ती अथवा एक क्षणको नराम्रोले पनि जीवन खतम भाँसिन सक्छ, खतमै हुन सक्छ र एकै क्षणको खुसीले पनि जीवन धेरै लम्बिन सक्छ नि त, होइन भने मलाई त्यो लाग्यो। र एउटा कुरा के पनि छ भनेदेखि एउटा फ्रेडरिक नित्से भन्ने जुन दार्शनिक हुनुहुन्छ नि, उहाँले भन्नु पनि भएको छ कि एउटा इटर्नल रिकरेन्स भन्ने उहाँको एउटा सिद्धान्त छ। सरी, म पानी पनि खाँदै गर्छु, मलाई चाहिँ यो अलिकति रेडिएसनको असरले मलाई बेला बेलामा पानी खाएन भने मुखमा ड्राई हुन्छ।
हुन्छ हुन्छ हुन्छ, प्लिज।
अनि फ्रेडरिक नित्सेले के भन्नुभयो भने यो जिन्दगी भनेको हरेक घटनाहरूको पुनरागमन मात्रै हो, इटर्नल रिकरेन्स भनेर भन्छ नि, इटर्नल रिकरेन्स भन्ने उहाँले सिद्धान्त प्रतिपादन गर्नुभयो। उहाँले के भन्नुभयो, तपाईँका हरेक क्षणहरू फेरि दोहोरिरहन्छ, तपाईँका जीवन पनि दोहोरिन्छ, घटनाहरू पनि दोहोरिन्छ, दुःख पनि दोहोरिन्छ, सुख पनि दोहोरिन्छ। भनेको तपाईँ हामीले जीवन स्वीकार्नु भनेको सुख मात्रै स्वीकार्नु पनि होइन, दुःख मात्रै पनि स्वीकार्नु होइन। अनि मलाई जुन बेलामा डक्टरले मलाई त्यो किसिमले भन्नुभयो, अनि मलाई तुरुन्तै मेरो आँसु आयो, हामी रोयौँ। मैले छोराछोरी, ज्वाइँ बुहारी सबैलाई सुनाएँ, दाजुभाइहरूलाई नि सुनाएँ। अनि त्यसपछि मैले आफैले के भने र विशेष गरी मेरो म्याडमले मलाई पहिलो उसमै हामी रोइसकेपछि घरमा गइसकेपछि छोराछोरी हामी सबै एउटा अनलाइनमा कुरा गरेको थियौँ। अनि गरेपछि म्याडमले के भन्नु, म्याडमको कुरा के भयो भने अब हामी आँसु चाहिँ नखसालौँ, कुनै पनि आँसु खसालेर रोएर अरूलाई पनि नमजा हुन्छ, हामीलाई पनि त्यसले चैन दिँदैन भन्ने कुरो गरेपछि मलाई पनि के लाग्यो भने रोग भन्ने कुरो त एउटा ज्वरो आएर पनि मान्छे थला पर्छ नि त। अनि यो अहिलेको यत्रो संसार छ, यति ठुलो विज्ञानले चमत्कार गरेको छ, रोग लाग्दैमा आत्तिएर बिरामी भएर अब चिन्ता गर्ने हो भने त कसरी बाँच्ने? अनि मैले पनि के भने भने आजको मितिबाट हामी नरुने, आँखामा आँसु पनि ननिकाल्ने, उपचार गर्ने। यति धेरै जनशक्ति डक्टरहरू हुनुहुन्छ, यति ठुलो प्रविधि विश्वमा अहिले आएको छ क्यान्सर विरुद्धको। हिजो टिबी जस्ता रोगहरू, एचआइभी जस्ता रोगहरूले पनि त धेरै मान्छे मरे, हैजाले पनि त धेरै मान्छे मरे, प्लेगले मरे, डेङ्गुले मरे, कयौँ एउटा न एउटा बहानाले त मरि नै रहेका छन्। अन्त्यमा त मर्नु छ, तर के भने अहिले त पन्छाउन सक्ने, रोगलाई उपचार गर्न सक्ने प्रविधि छ भनेपछि अब हामी त्यसरी जाने भन्ने हामीले सल्लाह गऱ्यौँ। र मैले अनि त्यसपछि कहिले मैले रोइनँ पनि, बरु अहिले म एक किसिमले मलाई आँसु झऱ्यो त्यो क्षण सम्झँदाखेरि। त्यस्तो हुँदो रहेछ एक क्षण।
त्यति बेला चाहिँ ला अब म बाँच्दिनँ भन्ने फिलिङ्स आयो?
हो, मलाई त्यो मनमा चाहिँ जब अब डक्टरले त्यो भन्नुभयो, अनि अहिलेसम्मको हाम्रो एउटा कुरा पनि के छ भने क्यान्सर भएपछि त मान्छे बाँच्दैन नि, सामान्यतया मान्छेले त्यही भन्छ, जसले पनि ए क्यान्सर भएछ मर्छ भन्ने भयो। अनि मलाई पनि के लाग्थ्यो भने मलाई चाहिँ झन्डै 75% चाहिँ मैले जसरी नै बाँच्नुपर्छ बाँच्छु भन्ने लाग्थ्यो, 25% चाहिँ म मर्छु, मर्न नि सक्छु भन्ने लाग्थ्यो। किनभनेदेखि अब यति ठुलो रोग लागेको छ, उपचार त हुन्छ नै, तर उपचार हुँदैमा सबै बाँच्ने भन्ने पनि हुँदैन। त्यसो भएको हुनाले अब यो मर्ने सम्भावना पनि यसमा छ भन्ने पनि लाग्यो मलाई।
त्यति बेला आफूले बिताएका जिन्दगीहरू बारेमा अथवा अब आफूले प्राप्त गर्ने जीवनका बारेमा के अनुभूति हुँदो रहेछ?
सबभन्दा ठुलो कुरो त के हुँदो रहेछ भने जब मान्छे, अब म त एउटा मृत्युशैया नजिकमै पुगेँ, मृत्युलाई एकदमै नजिकबाट छामेर फर्केको हो र यो एउटा मेरो अहिलेको जिन्दगी भनेको पुनर्जीवन नै हो, मृत्युमै पुगेर। त्यो अनुभूति कस्तो हुँदो रहेछ त्यो बेलामा भने एउटा त अब अति धेरै पीडा भइसकेपछि, जस्तो जब मलाई रेडिएसन र किमो सुरु भयो, रेडिएसन र किमो सुरु भइसकेपछि त्यसका केही हप्ताहरूपछि चाहिँ मान्छे अब एकदमै शारीरिक रूपमा कमजोर हुँदो रहेछ, मानसिक रूपमा पनि कमजोर हुँदो रहेछ, उसलाई सुगर, प्रेसर यी सबै कुरा एकदमै डाउन हुँदो रहेछ। अनि छेन छेनमै ऊ बिरामी हुने। म त धेरै पटक रातको 12 बजे 1 बजे मेरो घर गोङ्गबु, त्यहाँबाट राति 12 बजे 1 बजे धेरै पटक हरिसिद्धि नेपाल क्यान्सर हस्पिटलमा पुगेर भर्ना भयो हुनु पर्यो। त्यो बेलामा पनि मरणासन्न अवस्थामा त्यस्तो हुँदो रहेछ। र त्यो बेलामा के लाग्दो रहेछ भने जब कतिपय बेलामा त होसै पनि नहुने, सबै अब मरेको जस्तै हुँदो रहेछ, के पनि नहुने। अब जुन बेलामा अलिकति मन बिउजिन्छ, मन सोचनीमा पुग्छ, त्यस बेलामा पुराना कुराहरू सम्झना आउने, अलिकति आफ्नो परिवारका कुराहरू, साथीभाइका कुराहरू, आफूले गरेका कामका कुराहरू, ती कुराहरू बिस्तारै सम्झना आउँदो रहेछ। र त्यसले के गर्दो रहेछ भने अबको जीवनमा त मेरो के हुने हो थाहा छैन, तर मैले यस्ता कामहरू पनि राम्रै काम गरेछु यो चाहिँ भन्ने मलाई हजुर हो हो हो, मलाई त्यो कुरा धेरै आयो।
आफ्नो सरकारी सेवामा अथवा अरू सामाजिक कार्यहरूमा
मलाई जस्तो सरकारी सेवा गर्दाखेरि पनि मैले एउटा मनदेखि देशको सेवा गर्नुपर्छ, जनताको सेवा गर्नुपर्छ भन्ने मलाई लागेर मैले गरेँ। कुनै गर्न नहुने कामहरू गरिनँ। मलाई त्यो किसिमको एउटा आत्मगौरव पनि भयो, मैले गर्न नहुने काम गरिनँ, गर्नुपर्ने काम गरेँ, त्यो एउटा राम्रो कुरो लाग्यो। अर्को कुरो म लेखन क्षेत्रमा पनि लागिरहेको मान्छे, मैले केही कृतिहरू भनौँ 20वटा कृति मैले प्रकाशित गरेको। अहिले मेरो यो कालो आँधी भनेको चाहिँ 21औँ कृति हो। यति लेखियो पनि यो पनि एउटा समाजको लागि आफ्नो उत्तरदायित्व पुरा गर्ने कुरा गरियो भन्ने पनि लाग्यो। त्यो चाहिँ हुँदो रहेछ।
मान्छे मर्नुपर्छ भन्ने लाग्दैन, किन यस्तो अनियमितता गरेको, किन यस्तो नराम्रो काम गरेको भन्ने भन्छन् नि।
हो
त्यति बेलाको अनुभूति नि, समाजको लागि मैले राम्रो काम गरेँ भने त त्यो राम्रो कामले फेरि समाजले तपाईँलाई सम्झने हुन्छ, मलाई सम्झने हुन्छ नि त, त्यस्तो अनुभूति आउँछ होला नि।
हो, एकदमै त्यो चाहिँ हुँदो रहेछ। मैले भने नि, मान्छेहरू यति ठुलो अपराध गर्न किन तम्सिन्छन् भन्ने कुरो पनि त्यो बेलामा सोचाइ आउँदो रहेछ। मान्छेले भनौँ न, मान्छेले मान्छे मारेको छ यो उसमा युद्ध यति ठुला ठुला रचिराखेको छ, युद्ध भइरहेको छ संसारमा होइन, अनि यति ठुला घटनाहरू अर्काको विरुद्ध गर्दै हिँडिरहेको छ मान्छेले, भनेको आखिर त सबै मर्नु नै पर्छ, तर त्यो किन उसलाई राम्रोभन्दा नराम्रो कुरामा जान्छ भन्ने पनि लाग्दो रहेछ कि मान्छेलाई मन।
उपचार प्रक्रिया थाल्नुभयो, कति कठिन हुँदो रहेछ?
हजुर, यो मैले त्यही अघि भनेको, यो जति ठुलो कठिनाइ भनौँ न मृत्यु सँगसँगै हिँड्ने नै हो रहेछ। मलाई किन मैले त्यो भनिराखेको छु भने, जस्तो जब मलाई रेडिएसन र किमो सुरु भयो, मेरो 35वटा रेडिएसन मैले के अरे रेडिएसन लिएँ मैले, रेडियोथेरापी 35वटा।
तपाईँलाई क्यान्सर चाहिँ यता नाकको अगाडिपट्टि भागमा भएको?
मेरो नाकमा नेजोफेरेन्जियल कार्सिनोमा भनेको यो नाकको माथि माउथ स्काई भन्छ त्यसलाई, त्यो जुन हाम्रो माथिल्लो भागमा घुमेको भाग हुन्छ नि त्यो भागनिर भएको नाकको माथि। अनि यो अलिकति अप्ठ्यारो ठाउँ पनि हो भित्र, र रेडिएसन पनि फेरि यस मुखबाटै लिनु पर्यो, घाँटीबाटै लिनु पर्यो। त्यसले गर्दा यो मुख घाँटी सबै कुरा मेरो घाउ नै घाउ भयो। अहिले मेरो यतिको अवस्था भएको, हिजो त्यो बेलामा 6 महिनासम्म मेरो यो पुरै च्याउ उम्रेको जस्तो घाउहरू बाहिर पनि भित्र पनि त्यस्तो थियो। र अहिले पनि मलाई त्यसको असरले के भयो भने थुक राम्रोसँग आउँदैन, त्यसले गर्दा पानी छिनछिनमा खाइरहनु पर्छ अथवा अरू केही औषधि खानुपर्छ। कडा कुराहरू मैले चपाउन निल्नलाई गाह्रो पर्छ, त्यो अझै केही समय लाग्छ भन्नुभएको छ डाक्टर साहबले। अनि त्यो तर त्यो बेलामा कस्तो हुँदो रहेछ भने मृत्युसित म सँगसँगै हिँडिरहेको छु, कति गाह्रो होला मृत्यु पनि सँगै छ भनेर भन्ने कुरा। र अनि पीडा, अति पीडा, शरीर पुरै के छ हुँदा हुँदा यो मेरो कपालहरू सबै झरेको छ, दारी जुङ्गाहरू सबै झऱ्यो, अनि अनुहार पुरै म यति घटेँ, म 14 किलो मेरो तौल घट्यो।
अनि म एकदमै सानो मुठीभरको जस्तो भएँ। अनि आफै उभिएर हिँड्न पनि नसक्ने, एकदमै निहुरिनु पर्ने, त्यो आफै शरीर ढाड नै बाङ्गो हुँदो रहेछ, कमजोर भएपछि त्यस्तो हुँदो रहेछ। खान केही पनि मिल्दैन। अनि डक्टरले भन्नुहुन्थ्यो 2-2 घन्टामा तपाईँले खानै पर्छ, किनभने तपाईँको वेट घट्यो भने तपाईँले फेरि शरीरले धान्न सक्दैन, तौल तागत दिनको लागि खानुपर्छ भन्ने। तर मलाई के थियो भने ठोस कुरा केही खान सक्दिनँ थिएँ। मेरो म्याडमले मलाई 2-2 घन्टामा, त्यो पनि फेरि 2 घन्टा अगाडि बनाएको कुरो 2 घन्टा पछाडि खान मिल्दैन थियो त्यतिखेर, त्यो अरू ब्याक्टेरियाहरू फर्मेसन हुन्छ, अरू कुराहरू हुन्छ भन्ने कारणले, र त्यसले इन्फेक्सनहरू हुँदो रहेछ। अनि अर्को के भयो, डक्टरले तपाईँको म्याडम र बाबु बाहेक अरू कोही मान्छेलाई पनि तपाईँले नभेट्नुहोला, यसले इन्फेक्सनको डर झन् बढी हुन्छ भन्ने कुरो भयो। त्यति हुँदाहुँदै पनि मैले आफ्नो गाडी पनि म चलाउन सक्दिनँ थिएँ, ट्याक्सीमा आउने जाने गर्थेँ। त्यसरी हुँदाखेरि पनि मलाई इन्फेक्सन भएर छचोटि त म फेरि गएर भर्ना पनि हुनु पर्यो। त्यो एउटा पीडा पनि हुँदो रहेछ। र त्यो कस्तो भने समाजबाट एकदम एकान्त भएर।
यो तपाईँले जुन बताइरहनु भएको छ नि, शारीरिक पीडा बताइरहनु भएको छ, त्योभन्दा ज्यादा त मानसिक पीडा हुन्छ होला।
हजुर, हो, एकदमै एकदमै धेरै मानसिक पीडा चाहिँ दुई तिनवटा कारणले हुँदो रहेछ। एउटा चाहिँ यो रोग भनेको एकदमै खर्चिलो रोग रहेछ, एकदमै खर्चिलो। एउटै सानो टेस्टको पनि 1 लाख, 1.5 लाख, 2 लाख खर्च गर्नुपर्ने, एउटै सुईको 4 लाखसम्म तिर्नुपर्ने होइन। अनि त्यो पटक पटक गरिरहनु पर्ने, अनि औषधिहरू पनि एकै दिनमा 30, 35, 40वटासम्म औषधि खाइरहनु पर्ने। कुन औषधि भन्नेसम्म पनि मलाई यति गाह्रो हुन्थ्यो। मेरो म्याडम चाहिँ आफै एउटा चिकित्सा क्षेत्रको नर्सिङ इन्चार्ज हो, त्यस कारणले धेरै कुरो त म्याडमले मिलाइदिएपछि मलाई सजिलो हुन्थ्यो, नत्र भने मलाई त्यो औषधि के खाने भन्ने सम्झना पनि छैन, म त बेहोस जस्तो लड्ने त्यस्तो हुने, अनि के गर्ने भन्ने पनि मलाई थाहा हुँदैन थियो, एकदमै बेहोस जस्तो अवस्था हुने। अनि पीडा कसरी सक्ने भन्ने कुरो हुन्थ्यो। रात भइराखेको हो कि दिन भइराखेको हो कि के भइराखेको छ त्यो पनि नहुने। अनि एकदमै हरेक अब यो मुखबाट र्याल बगिरहेको छ, नाकबाट सिँगान आएको छ, छिनछिनमा पुछिदिइरहनु पर्ने छ, यो घाउहरू हेर्दाखेरि पनि एकदमै हुने। अनि आफूलाई त्यो अर्को पीडा के, एउटा त खर्चिलो भयो, अर्को कुरो के छ भने अब समाजसित आफू एट्याचमेन्ट पनि हुन सक्ने अवस्था रहेन। अनि त्यसले त्यो एउटा पनि अब साथीभाइ इष्टमित्रहरूसित त्यसरी रहँदाखेरि त राम्रै हुन्थ्यो, तर अब यसमा हाम्रो समाज पनि फेरि एउटा रमाइलो किसिमको छ। समाजले एउटा त्यस्तो बेलामा सकारात्मक किसिमको भन्दा नकारात्मक कुराहरू धेरै फैलाइदिने, हामीलाई भेट्नै दिएन त्यत्तिकै बस्यो भनेर पनि भनिदिने होइन। अनि एकतिर त्यस्तो कुराहरू गरिदिने। अर्को कुरो क्या, अब फोनमा कसैले कुरा गर्यो भने पनि ए क्यान्सर हो मरिहाल्छ के चिन्ता गर्नु पर्यो त पनि भनेर भनिदिने, धेरैले त्यसो पनि भन्नुभयो होइन। अनि कतिले तपाईँ मर्नुहुन्छ त्यो त थाहा छ, तर हामीलाई किन भन्नु भएन पहिले भन्ने कुरा पनि, त्यसरी पनि कुराहरू मैले मेरो किताबमा पनि यी कुरा लेखेको छु। भनेको यसमा के रहेछ भने सबभन्दा अब 2जना 3जनाले त छिनमै छोड्नै नभएर खाना खुवाउने, औषधि गर्ने, यी सारा कुरा जुटाउनु पर्ने रहेछ। त्यो सपोर्ट भनेको धेरै कम पाइँदो रहेछ। र अरू साथीभाइ, समाज, इष्टमित्र भनेको पनि सपोर्टिभ हुने कुरो चाहिँ धेरै कम हुँदो रहेछ। भन्न त धेरैले के भन्छन् भने
ए, दुःख परेको बेलामा पनि त्यस्तो हुने रहेछ।
हुन्छ, किनभनेदेखि भन्न त जसले नि पऱ्यो भने भन्नु, केही पऱ्यो भने भन्नुहुन्छ नि होइन। अब पऱ्यो भने कसलाई भन्न जाने, ल अब तपाईँ म अहिले नै बिरामी भएँ, छिनको छिनमै म मर्ने अवस्था भयो, अब हस्पिटल लगेर भर्ना गरिहाल्नु पऱ्यो राति 12 बजे, अब कसलाई भन्न जाने होइन। त्यो एउटा गाह्रो अवस्था हुँदो रहेछ धेरै। अनि अब हाम्रो समाजमा त्यो पनि मैले भनेको, अब सहयोगभन्दा कुरा धेरै हुँदो रहेछ। अरू बेलामा आश्वासन दिने मान्छेले पनि पछि त्यति हुँदो रहेनछ धेरै कुराहरू होइन। र अर्को कुरा चाहिँ के भनेदेखि अब जुन बेलामा मलाई भेट्नु भएन त्यसमा त केही कुरो भएन, भेट्नु भएपछि त मान्छेले राम्रो रेस्पोन्स आउनु पर्थ्यो नि त, त्यो पनि आउँदो रहेछ कि।
जस्तो त्यो के भन्नु खोज्नुभएको?
भनेको मतलब के हो भने अब जस्तो जुन बेलामा डक्टरले मलाई भेट्न हुँदैन भनेर अरू मेरा आफन्तहरू अरूलाई पनि भन्ने साथीभाइहरू भन्ने हुन्छ नि त, भेट्न नआउने बेलामा चाहिँ हामी किन भेट्न नआउने, आइहाल्छौँ भनेर भन्ने मान्छेले पछि एउटा फोन समेत पनि नगरेको धेरै कुराहरू हुँदो रहेछ। र कतिपय मान्छेहरूलाई ल अब ठिक भयो निको भयो भनेपछि चाहिँ एक किसिमको त्यो के हो भनौँ न, त्यति खुसी नभएको जस्तो पनि हुँदो रहेछ। भनेको हाम्रो समाज अब धेरै किसिमको कुराहरू छ।
जे होस् तपाईँले जीवनको महत्त्व चाहिँ फेला पार्नुभयो त्यति बेला।
एकदमै एकदमै जीवन चाहिँ एउटा के रहेछ भने हामी हरेक क्षण क्षणमा क्षण क्षण बाँचेर नै अहिले यहाँसम्म आएका छौँ। एउटा सानो क्षणमा अलिकति हाम्रो श्वास एउटा बन्द हुनु भने त धेरै ठुलो क्षणको आवश्यक छैन नि त। त्यो एउटा क्षणको सानो गल्ती भयो भने त जीवन त सकियो नि त। भनेको जीवनको महत्त्व जुन बेलामा हामीले त्यति महसुस गर्दैनौँ, त्यो बिरामी भएर एकदम मरणासन्न अवस्थामा भएर मृत्युको नजिक पुगेर मृत्युलाई छामेको बेलामा अनि बल्ल थाहा हुँदो रहेछ र जीवन कतिसम्म गरेर बचाउनु पर्ने रहेछ भन्ने कुरो। त्यो मलाई के हुन्थ्यो, रातभर रातभर निन्द्रा पर्दैन थियो, थुक निल्न सकिँदैन, श्वास फेर्न सकिँदैन, सब गाह्रो छ होइन। खोकी लाग्यो भने त्यो बेलामा शरीर नै सबै ध्वस्त भयो भने जस्तो हुन्छ। खोकीबाट बच्ने कसरी भन्ने हुन्छ, रुगाबाट कसरी बच्ने भन्ने कुराहरू हुन्छ, घाउ फैलिँदै फैलिँदै जान्छ, कसरी रोक्ने भन्ने समस्या हुन्छ, खान सकिँदैन, बस्न सकिँदैन, सुत्न सकिँदैन, हिँड्न सकिँदैन। भनेको जीवन त एउटा पीडा बाहेक केही पनि बाँकी रहँदो रहेनछ।
पीडै पीडाको पुञ्ज जस्तो हुन्छ शरीर।
एकदमै पीडा नै पीडाको त्यो माझबाट भनौँ न, पीडै पीडाको माझमा बल्ल बल्ल एउटा जोगाएर हिँड्ने भनौँ न, त्यस्तो किसिमको हुँदो रहेछ।
एउटा हाम्रो समाजमा भनाइ र प्रचलन देखिएको पनि छ नि, सुखमा सबै आफ्ना सबै आफ्ना, दुःख पर्दा चाहिँ सबैले छाड्दो रहेछ होइन, फुत्त फुत्त साथीभाइ इष्टमित्र।
अब यसमा मैले त्यसरी
तपाईँले कति इष्टमित्र साथीभाइलाई सहयोग गर्नुभयो होला, सुझाव दिएर सहयोग गर्नुभयो होला, आर्थिक रूपमै सहयोग गर्नुभयो होला, विभिन्न किसिमका हुन्छ नि सहयोगका, ती सबै सहयोग गर्नुभयो होला।
हो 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 हो
तर तपाईँ पीडामा हुँदा, शैयामा हुँदा, दुःखमा हुँदा कस्तो अनुभूति गर्नुभयो?
त्यो एउटा के हुँदो रहेछ भने जति सबैले बोले अनुसार त्यो यथार्थमा भोगाइमा त्यो हुँदो रहेनछ।
तपाईँ यो क्षणसम्म आइपुग्दाखेरि अब तपाईँले भोग्नुभएको पीडा तपाईँलाई थाहा छ, तपाईँले शब्दमा मात्रै अब त्यसलाई अभिव्यक्त गर्न सक्नुहुन्छ।
हजुर हजुर।
त्यो सबै भोगेर तपाईँ यो चरणमा आइपुग्दाखेरि तपाईँले बुझेको परिवार चाहिँ के रहेछ, परिवारको महत्त्व के रहेछ?
होइन, सबभन्दा मैले बुझेको नै परिवार भनेको सबभन्दा ठुलो कुरा हो। र मान्छे हामी तपाईँ हामी यहाँसम्म आएको एउटा परिवारबाटै हुर्केर परिवारमै जन्मेर आएको हो नि होइन। र सबभन्दा ठुलो कुरा के रहेछ भने त्यतिखेर परिवार र परिवारभित्र रहेका मान्छेहरू हरेक मान्छेको मूल्याङ्कन हुँदो रहेछ के, हरेक मान्छेहरूको। किनभनेदेखि कसले मनदेखि सहयोग गर्यो, कसले मुखले सहयोग गर्यो, अथवा कसले मुखले पनि सहयोग गरेन मनले पनि सहयोग गरेन त सब थाहा हुन्छ नि त होइन। किनभनेदेखि एकदमै पीडामा सबैले आएर सबै झ्याम्मिनै पर्छ, सबैले त्यो गर्नुपर्छ, त्यो जरुरी होइन, गर्नु पनि सकिँदैन, त्यो गर्नु पर्ने आवश्यक पनि होइन। त्यतिखेर मन दिने कुरा हो र आवश्यक पर्यो भनेदेखि केही सहयोग जे आवश्यक पर्छ त्यो गरिदिने हो। र मैले जस्तो मेरो परिवारकै कुरा गर्दाखेरि वास्तवमा म मेरो म्याडम पार्वती, मेरो म्याडमको नाम, नभएको भए म बाँच्दिनँ थिएँ, एकदमै म बाँच्ने स्थिति नै थिएन। किनभने म त बिरामी थिएँ, म त लडेँ, आनन्दसित लडेँ, सबै कुरो भयो। तर मेरो म्याडमलाई 24 घन्टा रात दिन केही पनि नभनिकन अब दुई दुई घन्टामा मलाई पकाएर पनि खुवाउनुपर्छ, दुई दुई घन्टामा मलाई सफा सुग्घर पनि गरिरहनुपर्छ। अनि दुई दुई घन्टामा त्यो बिचमा पनि क्षण क्षणमा मलाई राति 12 बजे, 1 बजे, 2 बजे फेरि हस्पिटल दौडाउनु पनि पर्छ। फेरि हस्पिटलमा पनि हप्तौँ दिन धेरै दिन कुर्नुपर्छ, त्यो उहाँबाटै कुरा कुर्ने कुराहरू त्यसरी त्यस्तो भयो। अब मेरो छोरा विदेशमा थिए, त्यो बेलामा आएर उपचार गर्ने बेलामा उनी पनि बसे, त्यसबाट नि सपोर्ट त भयो। छोरी पनि विदेशमै, छोरी ज्वाइँहरू बुहारीहरू सबैले उहाँबाट पनि त्यो सपोर्ट त्यति किसिमको क्षण क्षणमा उहाँबाट बोलेर गरेर यस्तो गर्नु पऱ्यो, यसो गर्नु पऱ्यो, ल अहिले नै हस्पिटलमा यसो गर्नु पऱ्यो, यो सबै कुराहरू त्यति नभएको भए वास्तवमा म बाँच्दिनँ थिएँ। बाँच्न एकदमै गाह्रो अवस्था थियो। अनि अरू अब इष्टमित्र दाजुभाइहरू साथीभाइ,
तपाईँलाई अस्पताल बसाइका क्रममा चाहिँ सबैभन्दा धेरै कमजोर बनाएको विषय चाहिँ के थियो?
मलाई सबभन्दा एउटा त मलाई शारीरिक पीडा नै सबभन्दा गाह्रो भयो।
त्यसले मलाई कमजोर बनायो। अर्को चाहिँ मानसिक पनि। त्यतिखेर त के हुँदो रहेछ भने एकदमै सबै कुराले अब थिचेर आउँछ नि त, आर्थिक, सामाजिक, मनोवैज्ञानिक सबै कुराले गर्छ। तर एउटा कुरो चाहिँ मलाई के बचायो भने म जसरी नै बाँच्नुपर्छ म बाँच्छु र म अहिलेको युगमा छु। म अहिलेको 10 वर्ष अगाडि भइदिएको भए म बाँच्दिनँ थिएँ। मैले त्यही सोच्थेँ म जहिले पनि। 10 वर्ष अगाडि भए यति धेरै प्रविधि, यति धेरै विज्ञानको चमत्कार थिएन, अझ नेपालमा त छँदै थिएन। र अहिले पनि मान्छेहरू इन्डियामै जानुपर्छ उपचार गर्न अथवा बाहिर जानुपर्छ भन्ने मानसिकता छ। मलाई पनि त्यो उपचार यहाँ थाल्नु, जेल थाल्नुभन्दा अगाडि म इन्डिया नै जाने भनेर हामी घर परिवार पनि सल्लाह त्यसरी गरिसकेको थियौँ र 1-2 दिन ढिला भए जाने पनि कुरो थियो। हजुर।
खर्चको हिसाबमा, पीडाको हिसाबमा, विभिन्न हिसाबमा एकदमै पीडादायी रोग पनि हो।
हो।
यो रोग लगाइसकेपछि धेरैले अब मेरो मृत्यु भयो भनेर सोच्दछन् र मानिसहरूले भगवान्लाई पुकार गर्छन्, पूजा गर्छन्, अर्चना गर्छन्, भाकल गर्छन्।
हो। हजुर।
तपाईँलाई चाहिँ त्यो भगवान्प्रतिको विश्वास या विज्ञान के कुराले बढी तान्यो?
हो। होइन, मलाई चाहिँ त्यो एकदमै महत्त्वपूर्ण प्रश्न पनि हो जस्तो लाग्छ मलाई। यहाँले भन्नुभएको जस्तो म एकदमै पुजारी परिवारमा हुर्केको मान्छे हो र मेरो बुवा आमा एकदमै धार्मिक स्वभावको मान्छे, उहाँ आफै स्वयं वैष्णव पनि हो र हामी पनि सानै बच्चादेखि नै माछा मासु नखाएर आएको मान्छे र म पछिसम्म म पुजारी भएर पूजा गर्ने मान्छे, हरेक दिन धोती पाटा फेरेर पूजा गरिरहेको मान्छे। तर मलाई यो रोग लागेको कुरामा बेलामा र केही अगाडिदेखि पनि के लागेको हो भने यो रोग ईश्वरको भजन गरेर मात्रै बाँच्ने रोग होइन। ईश्वरको भजनले बचाउने भए योभन्दा करोडौँ मान्छे यो संसारमा मरे क्यान्सर भएर, पहिला पनि धेरै बाँच्थे होलान्। अहिले विज्ञानले बचाउने हो, विज्ञानको चमत्कार हो। यहाँले भन्नुभएको जस्तो मलाई क्यान्सर भयो भनेपछि मेरो छोरीले, बुहारीले, मेरा विदेशमा बस्ने धेरै आफन्तहरूले, यहाँ बस्ने धेरै आफन्तहरूले पनि ल यसरी हजुरको लागि हामीले पूजा गरेको छौँ, गणेशको पूजा गरेको छौँ, हनुमानको पूजा गरेको छौँ, हजुरले पनि हनुमानको मन्त्र जप्नु पर्यो, गणेशलाई पूजा गर्नु पर्यो, अरू देवी देवतालाई पूजा गर्नु पर्यो भन्ने धेरै कुराहरू आए। धेरैजनाले त मलाई भगवानका मन्त्रहरू पनि हरेक दिन पठाइदिइरहने, अब यो पढ्नु होला, यसो गर्नुभयो भन्ने भयो। ठिक छ, त्यो उहाँहरूले म प्रति त्यति धेरै श्रद्धा गरेर म बाँचोस् भनेर कामना गर्नुभएको, त्यसलाई मैले एकदमै सिरोपर गरेँ, गर्नुपर्छ। तर मेरो निचोड चाहिँ के थियो भने यदि आजको जमानामा यो क्यान्सरको रोग पत्ता नलागेको, रोगको औषधि उपचार पत्ता नलगाएको, उपचार गर्ने प्रविधि पत्ता नलगाएको, मेसिनहरू नबनेको हो भने म कहाँ बाँच्थेँ र? त्यसो भएको हुनाले मैले त त्यो उपचारको अवधिभरि पनि अहिलेसम्म पनि म के भने विज्ञानप्रति म एकदमै आशावादी बनेँ। विज्ञानले मलाई बचाउँछ, विज्ञान छ र पो म बाँचिराखेको छु। किनभनेदेखि यो औषधि, यो रेडिएसन, यो किमो, यहाँ त्यो किसिमका मेसिनहरू अहिले नै यी 8-9 अरब पर्ने मेसिनहरू छन् होइन। त्यो मेसिन नभइदिएको म कहाँ बाँच्थेँ? त्यो एउटा लाग्यो मलाई चाहिँ।
आर्थिक पक्षले चाहिँ कतिको चुनौती दिँदो रहेछ?
यो रोग लाग्ने बित्तिकै पहिलो सबभन्दा ठुलो टेन्सन त आर्थिक पक्षकै हुँदो रहेछ। अब जस्तो हामी इन्डिया जाने भन्ने कुरा आयो, इन्डियाको जाने कुरा हुँदाखेरि पत्रिकामा मैले त्योभन्दा 7 दिन अगाडि के पढेको थिएँ भने एउटा क्यान्सर उपचार गर्न 5 करोड 5.5 करोड घटी बाँच्दैन मान्छे, त्यहाँ उपचार चल्दैन, बाँच्ने त दोस्रो कुरा हो भन्ने कुराहरू मैले पढेको थिएँ त्यसैको 7 दिन अगाडि। अनि त्यसपछि मैले त्यही दिन बेलुका सल्लाह पनि गरेँ, केही जग्गाहरू बेच्नु पर्यो र मेरो उपचार गर्नु पर्यो। मैले मेरो दाईहरूसित पनि सल्लाह गरेको थिएँ, मेरो जग्गा बेच्नु पर्यो र त्यसबाट म उपचार गर्ने इन्डिया जान्छु भन्ने सल्लाह गरेँ। तर समस्या के रहेछ भने अचल सम्पत्ति भन्ने बित्तिकै तुरुन्तै बिक्री हुँदैन, तुरुन्तै बिक्री हुने अवस्था पनि छैन। त्यसले गर्दा मलाई एउटा सङ्कटको अवस्था थियो। तर त्यही बेलामा मेरो छोराले छोरीले चिन्ता केही गर्नु पर्दैन, ठिक छ, हामी छौँ भन्ने कुरा भयो। आर्थिक अब मसँग भएको, उनीहरूसँग भएको त्यो सबै कुराले गर्दा र केही साथीहरूसित सरसापट गरेर पनि जे होस् यसमा गरियो। तर यहाँले भन्नुभएको जस्तो सबभन्दा ठुलो पीडा मान्छेलाई क्यान्सर लागेपछि आर्थिक कुराले गर्दो रहेछ। किनभने मैले अघि नै भने नि, एउटै औषधि एउटै सुई दिँदाखेरि 4 लाखसम्मको दिनुपर्ने अवस्था कहिले एउटा सानो पेट सिटी स्क्यान भन्छ, पटक पटक गर्नुपर्छ, 90,000 यो लाख रुपियाँ त छिनछिनमा जान्छ नै, होइन? मान्छेले अब हुँदा हुँदा खानेकुरा खानै सक्दैन, अब मुखबाट उसलाई स्लाइनबाट पनि दिन मिल्दैन, अब उसबाट सुईबाट स्लाइनबाट दिनु पर्यो। त्यो एउटै औषधिको चाहिँ धेरै हजार पर्छ, त्यो चाहिँ उसलाई घन्टा घन्टामा फेरिरहनुपर्छ। भनेको धेरै मान्छेहरू मरेको उपचारको एउटा चाहिँ आर्थिक वित्तीय स्रोत आफूले जुटाउन नसकेर पनि धेरै मान्छे मर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा चाहिँ के हो भनेदेखि सही किसिमको उपचार पद्धतिमा नलागेर पनि मान्छे मर्छ जस्तो लाग्छ। धेरै मान्छेहरू मैले मरेको सुने। एकजना गायिका पनि यो बिचमा बित्नुभयो, उहाँको इन्टरभ्यू पनि सुने मैले यस्तै। उहाँले सुरुमा किमो सुरु गर्नुभएको रहेछ, डाक्टरले किमो गर्नु पर्यो भन्नुभएको रहेछ। उहाँलाई पछि कति पैसा लिएर आउनुहोस् भन्नुभएको, मसँग पैसा थिएन। त्यही बिचमा एकजना साथीले यो डाक्टरको उपचारमा नलाग्नुहोस्, वैद्यको उपचारमा, आयुर्वेद उपचारमा लाग्नुहोस् भनेर मैले औषधि आयुर्वेद खान थालेँ। 1-1.5 महिना खाएँ, अहिले खाइरहेको छु भन्नुहुन्थ्यो, पछि बितिहाल्नुभयो उहाँ। भनेको यो उपचार चाहिँ एकदमै सजगपूर्वक, धेरै आत्मविश्वासी भएर र मैले जित्छु भनेर र डक्टरले भनेको कुरालाई एक दिन पनि नबिराइकन, एउटा कुरा पनि नबिराइकन गरियो भने बाँच्छ, त्यो बाँच्ने नै हो। क्यान्सर भएर मर्दैन अहिले समय कोही पनि मर्दैन, तर सही उपचार सही प्रविधि एउटा गर्नु पर्यो। अर्को कुरो समयमै पत्ता लाग्नु चाहिँ पर्यो। मान्छेले अब धेरै वर्ष ढिला गर्यो भने गाह्रो पनि हुन्छ जस्तो लाग्छ मलाई।
डाक्टर पुडासैनी, तपाईँले क्यान्सरसँग जुझ्दै बेडमा रहँदाखेरि तपाईँ एउटा साहित्यकारको रूपमा सायद त्यो पीडालाई भुल्नको लागि, शारीरिक पीडा मानसिक पीडालाई भुल्नको लागि पनि रचनाहरू गर्नुभयो, पुस्तक लेख्नुभयो, कविता लेख्नुभयो। ती सृजनामध्ये तपाईँले त्यति बेला अनुभूति गरेका केही सृजनाहरू, रचनाहरू, कविता सुन्न चाहन्छु।
मैले हस्पिटलमा बसेर पनि धेरै कविताहरू लेखेँ त्यतिखेर। धेरै चिन्तनका कुराहरू त मैले मेरो यो कालो आँधी भन्ने त्यो चाहिँ कविताको सङ्ग्रह होइन, मेरो मनालाप हो, मोनोलग कृति हो। त्यसमा चाहिँ मेरा सबै यावत कुराहरू, जीवनका कुरा, जगतका कुरा, विश्वासका कुरा, दर्शनका कुरा, यी सबै कुरा मैले त्यहाँ लेखेको छु। र मेरो एउटा पूर्वजदेखि म अहिलेसम्म कसरी आएँ, यो संसार कसरी अघि बढिरहेको छ भन्ने कुराहरू लेखेको छु। र त्यो अर्को कुरा के छ भने यो संसार चाहिँ एउटा कालो आँधी रहेछ, आँधी रहेछ। कालो आँधी भन्दा पनि तपाईँ हामी सबैजना हरेक क्षण आँधीबाट गुज्रेर यहाँ आइरहेका छौँ। आँधीमा खतम भयो भने छिनमै खतम हुन्छ, तर आँधीबाट बच्दै बच्दै यहाँ आइरहेको हो। मलाई चाहिँ कालो आँधीले भेट्यो र मैले अहिले फेरि त्यो कालो आँधी पन्छाएँ।
जीवन एउटा आँधी रहेछ, तपाईँलाई कालो आँधीले समात्यो।
एकदम एकदमै कालो आँधी, तर मैले पन्छाउन सफल भएँ भन्नु पर्यो होइन। मैले यसैलाई पनि टुक्रा टुक्रा गरेर लेखेको छु।
हुन्छ, प्लिज।
म क्यान्सर भएर हस्पिटलको बेडमा पुगेको थिएँ। मलाई भेट्ने बित्तिकै सारदी सयपत्री बन्यो हस्पिटलवालाहरूको अनुहार। डाक्टर, नर्स र व्यवस्थापक सबैले मलाई खेलाइरहे, बिरालोले मुसो खेलाए झैँ काटकुट पारे, तारतुर पारे, बर्थडे केक खाए झैँ बाँड्दै खाइरहे स्वाद मानेर। बेड नम्बर 65बाट फर्कँदा मैले पुरै हात पारेको छु जीवनभरको मिठो अनुभव।
सो तपाईँलाई अब हार नमान्न जुन तपाईँले शक्ति प्राप्त गर्नुभयो नि, यो ठुलो शक्ति केबाट आयो जस्तो लाग्छ?
हजुर, तपाईँ हामी जीवन छन्जेल हामी हौँ नि त। जीवन हामी नभए, जीवन नभएपछि त हामी एकछिन पनि छैनौँ र हाम्रो महत्त्व पनि सम्झनामा मात्रै गएर टुङ्गिन्छ होइन। अनि मलाई के लाग्थ्यो भने जीवनमा बाँच्नुपर्छ, बाँचेन भने कसैको अर्थ छैन। मृत्यु भएको क्षणपछि त कसैको गणना हुँदैन नि त सम्झना बाहेक। भने मलाई के लाग्यो भने म बाँच्नुपर्छ, बाँचेर मैले यो संसारको एक मिनेट भए पनि थप यसको फाइदा लिनुपर्छ। यो संसार हामी सबैको, मान्छेहरूको लागि हो, प्राणीको लागि हो, जीव जगत सबैको लागि हो। भने यो खुसी, यो कुरामा म एकछिन भए पनि किन नलम्ब्याउने भन्ने मेरो एउटा आत्मविश्वास, जीवनप्रतिको बोध हो यो। र अस्तित्व भनौँ न, जीवन अस्तित्वलाई अघि बढाउने मेरो आत्मविश्वासले मलाई बचाएको हो। नत्र भनेदेखि जीवन यस्तै हो भन्ने हो भनेदेखि त आखिर मर्नु त छ नि, एक फेरि त भोलि पनि मरिन्छ, मर्ने नै हो। म अहिले बाँचेँ भनेर सधैँ म अब अजम्बरी हुने पनि होइन, होइन। तर म मऱ्यो भने पनि यो घाम अस्ताउने पनि होइन, घामको प्रक्रिया पनि चलि नै रहन्छ, जुन पनि लागिरहन्छ, दिनरात पनि भइरहन्छ, हरियाली पनि भइरहन्छ, उजाड पनि भइरहन्छ, त्यो त नियमित प्रक्रिया हो। तर एउटा व्यक्ति यो संसारमा हामी त धेरै ठुलो सफलतापूर्वक यहाँ आएको छौँ नि त। करोडौँ किसिमका शुक्रकीट मध्येबाट एउटा शुक्रकीट भनौँ न डिम्बाशयमा छिरेर त्यसपछि जन्मिएको हो नि त हामी, म भन्ने मान्छे होइन। र त्यो जन्मने नै एउटा ठुलो सफलता हो। र जन्मिसकेपछि हुर्केर यहाँसम्म आउने, पढ्ने, समाज बुझ्ने, परिवार बुझ्ने, यो सारा संसारसित एउटा नाता सम्बन्ध जोड्ने भनेको यति ठुलो काम हामीबाट भइसक्यो। हामी त एक क्षण अहिले हजुर र म यहाँ कुरा गर्नु पनि यो एउटा सुनौला समय हो, गोल्डन टाइम हो यो। यो हतपति सबैले पाउँदैन र यो भोलि पनि हामीले पनि यस्तै गरी यसरी हजुर र मैले पनि पाइँदैन। यो अर्कै परिवेश होला, परिस्थिति बदलिएला, अर्कै कुरा होला। भनेको जीवन छ र न त, जीवन भएर न त अहिले हजुर र मसित मैले कुरा गर्न पाएँ। म त्यो बिचमै म नभएको भएदेखि त यो सारा संसार त मेरो लागि केही थिएन। र अरू मेरो आफन्तहरू यो सारा संसारसित म जोसित जोडिएको छ उहाँहरूको लागि पनि त म हुने थिएन नि त। भनेको एक क्षणको महत्त्वको कारणले यो जीवनको महत्त्व हुँदो रहेछ भन्ने मलाई लाग्यो।
त्यस्तो कुनै क्षण आयो अब म सक्दिनँ अथवा मेरो जीवनबाट मैले हारेँ भन्ने, त्यस्तो आयो त्यो क्षण?
हो, हो। मलाई होइन मर्नुपर्छ कि मरिन्छ कि भन्ने कहिलेकाहीँ डर लाग्थ्यो। तर मलाई के लाग्छ भने म मर्नुपर्छ भन्ने डरभन्दा मलाई बाँच्नु चाहिँ मेरो ठुलो कुरो हो। म जसरी पनि बाँच्नुपर्छ भन्ने मलाई त्यो आत्मविश्वास चाहिँ धेरै बलियो प्रबल भएर मैले बसेको हो। म
बाँच्नुपर्छ भन्दै गर्दाखेरि के को लागि किन बाँच्नुपर्छ भन्ने एउटा उद्देश्य पनि छ, त्यो आउँथ्यो उद्देश्य?
उद्देश्य पक्कै आउँथ्यो। एउटा त म बाँच्नुको अर्थ के हो भने म एक्लै बाँच्ने त होइन, मसँग त धेरै एउटा वातावरण नै बाँचेको छ नि त। मेरो परिवार, मेरो छोराछोरी, मेरो पत्नी, मेरो परिवारका अन्य सदस्यहरू, समाज, देश सबै छ। र मैले एकजनाले हार खानु भनेको त यो विश्वमा एउटा मान्छे आफै नष्ट हुनु हो नि त। यो संसारमा मान्छे जन्मेको त मर्नलाई मात्रै त होइन, मर्न त आखिर मर्छ, तर केही गर्नलाई पनि हो। त्यो भनेको जीवनको खुसी लिनको लागि, यो सारा संसारको जगतको आनन्द लिनको लागि र यो जगतलाई अझ उज्यालो बनाउनुको लागि, जीवन अझ उज्यालो बनाउनुको लागि हो भन्ने मलाई चाहिँ लागिरह्यो त्यस बेलामा पनि।
तपाईँले अपरेसन थिएटरमा पनि एउटा कविता लेख्नु भएन?
हजुर,
सुनौ।
एउटा पहिलो कविता म सुनाउँछु। अपरेसन थिएटरमा युद्ध मैदान बनेर सुतेँ, म सँगसँगै लुसुक्क छिर्यो मृत्यु पनि। अपरेसन थिएटरमा म युद्ध मैदान बनेर सुतेँ, मसँगै लुसुक्क छिर्यो मृत्यु पनि। टुसुक्क बस्यो सर्जरी टेबुलमा, घरि आम्ने घरि सामनेबाट चियाउँदै लुच्न खोजिरहेथ्यो उसले मेरो सर्वस्व। अपरेसन थिएटरमा म युद्ध मैदान बनेर सुतेँ, म सँगसँगै लुसुक्क छिर्यो मृत्यु पनि। टुसुक्क बस्यो सर्जरी टेबुलमा, घरि आम्ने घरि सामनेबाट च्याउँदै लुच्न खोजिरहेथ्यो उसले मेरो सर्वस्व। एकातिर सर्जन र नर्सहरू, अर्कातिर मृत्यु उभियो कौरव र पाण्डव जसरी। एकातिर सर्जन र नर्सहरू, अर्कातिर मृत्यु उभियो कौरव र पाण्डव जसरी। दुवैतिरबाट प्रहार भयो, हानाहान काटाकाट भयो। आखिर जिते सर्जनहरूले, दुवै पक्षले गोलीगट्ठा सम्हाले। म बिउजिएँ चिर निद्राबाट, संसार फेरि नाच्न थाल्यो मेरो हत्केलामा। यो एउटा थियो। अर्को एउटा, आखिर संसारमा आफैले पहिरेका कपडाले पनि छोड्ने रहेछन्। आखिर संसारमा आफैले पहिरेका कपडाले पनि छोड्ने रहेछन्। केरा छोडाए झैँ नाङ्गिए म, बेरिएँ हस्पिटल गाउनले, धेरै घेरे मलाई हरिया गाउन, मास्क, सिजर र निडलहरूले। जिस्क्याउँदै आयो इथोनल, उसको सानो चुम्बनमा निद्रामा परे मेरा सारा इमोसनहरू। बिउजाँदा बधाईको वर्षा भइरहेथ्यो चारै दिशाबाट। जीवनको भिख माग्न आएको छु, आवश्यक परे मृत्यु पनि स्वीकार्य छ मलाई। जीवनको भिख माग्न आएको छु, आवश्यक परे मृत्यु पनि स्वीकार्य छ मलाई। मैले दस्तखत गरेँ त्यसो भनेर। जीवनको भिख माग्न आएको छु, आवश्यक परे मृत्यु पनि स्वीकार्य छ मलाई। मैले दस्तखत गरेँ त्यसो भनेर। अपरेसन थिएटरको ढोकामा आँखाबाट बरर आँसु झार्दै त्यसै गरी सही गरिन् मेरी पत्नीले समर्पण पत्रमा। अपरेसन थिएटरको साँघुरो टेबलमा पल्टेपछि चहकिला बत्तीले अत्याइरहे। चहकिला बत्तीको सामु बत्तीमा होमिन ठिक्क परेका पुतली झैँ चिम्सिए मेरा आँखाहरू। छड्केको भात झैँ छड्किरह्यो मुटु, समुद्र झैँ सुसाइरहे मनका भँगालाहरू। मरुभूमिमा प्यासले भौतारिरहेको मृग जस्तै मनमनै दौडिरहेँ म आफन्तको मन छाम्न। प्रबल बन्यो प्रश्न, संसारमा जीवनको घाम फेरि झुल्कन्छ झुल्कँदैन। प्रबल बन्यो प्रश्न, संसारमा जीवनको घाम फेरि झुल्कन्छ झुल्कँदैन। रङ्ग हराउँदै गएको पुतली जस्तो, क्षितिजबाट निम्न लागेको घाम जस्तो, नाटकको दृश्य सकिएपछि खसेको पर्दा जस्तो छामिरहेँ आफैले आफैलाई। मेरो सम्पूर्ण संसार केवल तिम्रो हातमा छ, मनमनै सुम्पिएँ सर्जनलाई सर्वस्व। बिस्तारै निदायो संसार, संसार निदाएपछि बिउजन सकेनन् मायाका कुनै टुसाहरू। यो एकदम म अपरेसन गर्दाखेरि जुन बेलामा इथेनल दिएर बेहोस भएको अवस्थाको कुरो थियो त्यो। अर्को छु, कहिल्यै जान मन थिएन तर नगई धरै पाइनँ मैले अपरेसन थिएटरमा। कहिल्यै जान मन थिएन तर नगई धरै पाइनँ मैले अपरेसन थिएटरमा। साँघुरो गल्ली पार गरेर अपरेसन थिएटर पुगेपछि जीवन र मृत्युलाई मजासँग तौले डाक्टर र नर्सहरूले। साँघुरो गल्ली पार गरेर अपरेसन थिएटर पुगेपछि जीवन र मृत्युलाई मजासँग तौले डाक्टर र नर्सहरूले। केही थपथाप पारिदिए मेरो जीवनको ब्याकप्याकमा। त्यही ब्याकप्याक बोकेर बाहिर निस्किएँ म अपरेसन थिएटरको ढोकामा। पिठ्यौँको ब्याकप्याकमा छिद्र पर्ला भन्ने डरमा दौडिरहेछु अचेल औषधिका डङ्गुरहरूमा। अर्को, निन्द्रामा छु कुनै सपना छैन। निन्द्रामा छु कुनै सपना छैन। जीवन गीत पनि एकाएक हरायो ओठबाट। निन्द्रामा छु कुनै सपना छैन। जीवन गीत पनि एकाएक हरायो ओठबाट। घोषणाको अन्तिम तयारी चल्दैछ युद्ध स्तरमा। जे हुन्छ आजसम्मकै ठुलै घोषणा हुनेवाला छ केही बेरमा। घोषणाको अन्तिम तयारी चल्दैछ युद्ध स्तरमा। जे हुन्छ आजसम्मकै ठुलो घोषणा हुनेवाला छ केही बेरमा।
डाक्टर पुडासैनी, अझै पनि क्यान्सरलाई लिएर, क्यान्सर सर्भाइभरलाई लिएर भ्रम छ होइन समाजमा?
धेरै भ्रम छ, धेरै भ्रम छ। एउटा कुरा त क्यान्सर भन्ने बित्तिकै अब यो हामीलाई धेरै पुरानो जहिलेदेखि क्यान्सर भन्ने पत्ता लगायो अथवा नेपालमा अर्बुद भनेर जुन रोग भनियो, अब मान्छे त्यतिखेर उपचार पनि थिएन, मर्ने स्वाभाविक पनि हो। क्यान्सर भएपछि बाँच्ने सम्भावना पनि थिएन त्यतिखेर। अब रेडियोथेरापी, किमोथेरापीहरू त टाढै थिए र अरू औषधिहरू पनि धेरै कम थियो नि त। र एउटा पत्ता लगाउने जस्तो सिटी स्क्यान, पेट सिटी स्क्यान, एमआरआईहरू गर्ने पनि त्यो बेलामा त्यति प्रविधि थिएन। अनि मान्छे एक त एकदमै खर्चिलो हुने, अर्को कुरो रोग नै पत्ता नलाग्ने, अनि रोग पत्ता लाग्यो भने पनि धेरै स्टेज पार भइसकेपछि पत्ता लाग्ने, उपचार निरन्तरता पनि नदिने, अनि डायग्नोसिस हुन नै एउटा गाह्रो हुने। र आम हाम्रो गाउँघरमा त अझ के पनि चलन भने अब अलि निको नै नहुने रोग भन्नाले घाउ लाग्यो, घाउ भइरहेछ, बिसेक हुँदैन, औषधि त खाएको हो भन्यो, औषधि पनि ठिक ठाउँमा गएर नजचाउने, भनौँ न सामान्य औषधि पसलमा गएर औषधि खाइदिने। अब मेरै एकजना साथी उहाँ एक वर्ष अगाडि बित्नुभयो, उहाँलाई चाहिँ अब चौथो स्टेजमा पेटको क्यान्सर भएपछि मात्रै पत्ता लागेछ। त्यसपछि इन्डिया गएर उपचार गर्नुभयो, उहाँ बाँच्नु भएन। उहाँलाई चाहिँ के भयो, जहिले पनि उहाँ अब मलाई ग्यास्ट्रिक भयो भन्ने औषधि पसलमा जाने, डाइजिन लगायतका औषधिहरू पटक पटक खाने, अनि ए यो हिँड्यो भने ठिक हुन्छ भन्ने बिहानभरि हिँड्ने, अनि उहाँ दुब्लाउँदै पनि जानुभएको रहेछ। म त धेरै हिँडेको कारणले झन् मेरो शरीर फिट भयो भनेर भन्ने त्यसरी जानुभयो र उहाँलाई चौथो स्टेजमा पुगेपछि बल्ल क्यान्सर भन्ने पत्ता लाग्यो। अब त्यो त धेरै गाह्रो अवस्था हुने। तर अहिले चाहिँ एउटा के छ भने डक्टरहरू उपचारहरू नेपालमै पनि धेरै राम्रो रहेछ। अब खर्चिलो छ आफ्नो ठाउँमा छ, तर के भने उपचार चाहिँ राम्रो हुन्छ र क्यान्सर भनेर एउटा मरिन्छ भन्ने सोच कसैले पनि राख्नु पर्दैन भन्छु म चाहिँ। किनभने आत्मविश्वास र सही उपचार र सही समयमा गरियो भने मान्छे बाँच्छ।
अनि यस्तो बेलामा क्यान्सर जस्तो गम्भीर रोग लागेको बेलामा चाहिँ बिरामीलाई, खास गरी बिरामीलाई दया होइन सम्मान चाहिन्छ भन्छ, तपाईँलाई अनुभूति के भयो?
हजुर, एकदमै। जब म क्यान्सर लाग्यो त्यसपछि धेरै मान्छेहरूले तपाईँले किन यस्तो गरिरहनु पर्ने, यो क्यान्सर रेडिएसन पनि किमो पनि किन दिइरहनु पर्यो, एउटा मात्रै दिए हुन्छ, 35-35वटा किन दिनु पर्यो, मेरो बुवालाई अथवा कसैलाई यतिवटा मात्रै दिएको भए दिएको थियो त्यति भए पुगिहाल्छ, अनि पहिला रेडिएसन दिएर किमो किन दिएको, किमो दिएर रेडिएसन दिनुपर्ने। अब यस्तो यस्तो प्रश्नहरू जुन कुरोको जवाफ के दिने। अब डक्टरले हरेक कुरा हिसाब गरेर प्रेसक्राइब गरेका कुराहरूलाई अरूको कुरा त काट के भनेर हिँड्ने, त्यो एउटा समस्या। अनि अर्को कुरो मान्छेहरूले त्यस्तो बेलामा अब बिरामीलाई एकदम ढाडस दिनुपर्ने, यो रोग बाँच्छ तपाईँले चिन्ता गर्नु पर्दैन भनेर भन्नुपर्नेमा अब मलाई त कतिजनाले के भने तपाईँ अझै बाँचिरहनु भएको छ, फोन गर्दाखेरि तपाईँ अझै बाँचिरहनु भएको छ, हामी त अस्ति नै तपाईँसित कुरा गर्ने मिल्दैन होला भन्ने सोचेको भन्नेसम्म नि भन्नुभयो।
ओहो।
केही एकजनाले त के पनि भन्नुभयो भने तपाईँले बेलैमा मलाई किन भन्नु भएन, तपाईँ क्यान्सर लागेपछि मर्छ भन्ने त जसलाई पनि थाहा छ, त्यो भन्नुको मतलब तपाईँ पनि बाँच्नुहुन्न भन्नुभयो नि उहाँले। क्यान्सर लागेपछि त बाँच्दैन त्यो जसलाई पनि थाहा छ, मलाई थाहा छँदैछ हामीलाई, तर तपाईँले मैले त अरूबाट थाहा पाएँ, तपाईँले किन भन्नु भएन भनेर पनि भन्नुभयो। अब बिरामी आफै आफ्नो त उपचार गर्न नसक्ने बेलामा सबैलाई कस कसलाई भन्दै हिँड्न सक्छ होइन। त्यो एउटा त्यस्तो एउटा सामाजिक मनोविज्ञान चाहिँ गजब हुँदो रहेछ, सामाजिक चरित्र गजब हुँदो रहेछ।
यो सामाजिक चरित्र बडो गजबको छ यसलाई।
मैले त्यो बिचमा 10, 12, 12-13वटा क्यान्सर लागेर मरेका, क्यान्सर लागेर बाँचेका मान्छेहरूको किताब पढेँ। त्यसमा डक्टरहरूकै पनि एउटा मलाई धेरै प्रभाव परेको एकजना कलानीति भन्ने अमेरिकन डक्टर हो, उहाँ मर्नुभयो पछि बित्नुभयो, तर उहाँ आफैले क्यान्सर भएको चौथो स्टेजमा मात्रै थाहा पाउनु भएछ। उहाँ आफै डक्टर, उहाँले त्यो कुरो लेख्नु भएको छ उहाँको डक्टरमा के अरे किताबमा। अनि उहाँले पनि त्यहाँ धेरै कुरा लेख्नुभयो। हाम्रो समाज मात्रै त्यस्तो होइन रहेछ, अमेरिकन समाज पनि त्यस्तो रहेछ। उहाँलाई जब क्यान्सर भयो धेरै मान्छे आफ्नै दाजुभाइ दिदीबहिनीहरूले पनि अनेक कुरा काटिदिने होइन, अनि प्रत्यक्ष सहयोग कसैले पनि नगरिदिने, त्यो किसिमको परिवेश मैले धेरै पाएँ भनेर त्यो कलानीति, डाक्टर कलानीतिले त्यो लेख्नुभएको रहेछ। अनि अरू किताबहरू पनि पढ्दाखेरि मान्छे वास्तवमा चिन्ने चाहिँ एकदमै सङ्कटमा हो भन्ने हाम्रो पनि नेपालीमा उखान छ नि, त्यो कुरा। अनि समाजको कुरो, समाज चाहिँ जहिले पनि सतहमा कुरा गर्छ, गहिराइमा जाँदैन भन्ने कुराहरू, ती कुराहरू पनि मैले पाएँ कि त्यो जुन कुरो मैले पनि प्रत्यक्ष भोगेँ त्यो कुराहरू।
अब तपाईँ जीवनको नयाँ अध्यायमा हुनुहुन्छ,
एकदमै नयाँ अध्याय हो।
कसरी बिताइरहनु भएको छ अब यो जीवनको नयाँ अध्याय, अथवा कसरी सुरुवात गर्दै हुनुहुन्छ जीवनको अब यो नयाँ अध्याय?
मैले अब म एउटा के भने जब मलाई भाद्र महिनाको अन्तिम भनौँ 28-29 गतेतिर गएपछि डक्टरले एमआरआई र पेट सिटी स्क्यान दुइटै गरेको रिपोर्ट हेरेपछि उहाँले भन्नुभयो तपाईँलाई बधाई छ, तपाईँ क्यान्सरबाट मुक्त हुनुभयो, तर तपाईँले अब फलोअप चाहिँ गरिरहनुपर्छ केही वर्ष। त्यो प्राय गरी 1 वर्ष 2 वर्ष चाहिँ 6-6 महिना 3-3 महिनामा फलोअप गर्नुपर्ने रहेछ, त्यो गर्नुपर्छ, तपाईँको राम्रो स्थिति छ भनेर भन्नुभयो। मलाई एकदमै ठुलो एकदम घाममा आफै बसे जस्तो, ठुलो हिमालमा आफू एक्लै रमाइएर बसे जस्तो त्यस्तो महसुस भयो। र त्यसपछि मैले के लाग्यो भने जीवनमा मैले धेरै कुराहरू खुसी साथ अझै बिताउनुपर्छ, किनभने हामी काम त गर्छौँ नि, हजुर पनि त यत्रो बिहानदेखि बेलुकासम्म खटिरहनु भएको छ, साथीहरू पनि धेरै खटिरहनु भएको छ। काम के को लागि? खुसीको लागि हो नि त अन्तिममा त। कामै काम भनेर जीवन पीडा नै पीडामा बिताउन त कोही पनि हिँडेको छैन, खुसीको लागि हो। त्यो खुसी के को लागि हो, किन भन्दा काम गरेर खुसी पाउने हो नि त। जीवनमा काम नगरी खुसी गरेर त, चोरी गरेर खुसी गरेर त भएन, अथवा कसैलाई बदमासी गरेर खुसी पाएर त खुसी
खासमा खुसी प्राप्त गर्नको लागि चाहिँ काम गर्ने हो।
काम गर्ने हो। काम पछि नै खुसी हुन्छ मान्छेलाई।
हो।
र यो सारा संसारमा मान्छे किन काम काम भनेर संसार दौडिरहेको छ, एक ठाउँबाट अर्को ठाउँमा भौतारिरहेको छ भन्दा कामकै लागि हो। र कामको अन्तिम उद्देश्य त के हो? खुसीमा जाने, ट्रान्सफर हुने हो नि त, होइन?
हो। तपाईँ कुनै बेला मृत्युको कविता लेखिरहनु भएको थियो, आज जीवनको खुसीको सपनाको कुराहरू गरिरहनु भएको छ।
पक्कै, एकदमै।
तपाईँले त्यति बेला म अब चाहिँ म रहन्न यो संसारमा भन्दा जुन सोच्नु भएको थियो, एउटा कविता नै सृजना गर्नुभएको थियो, त्यो कविता सुनौ न।
एकदमै। मैले एउटा अन्त्येष्टि भन्ने पनि, मैले अब जिन्दगी रहँदैन भन्ने पनि त आउँछ नि मनमा, होइन? र अन्त्येष्टि भनेको एउटा कविता लेखेँ मैले, त्यो मृत्यु शय्या नै भनौँ, मृत्युमै त कसरी हो नि, मृत्युको नजिक बसेर मैले लेखेको कविता हो यो। त्यो बेलाको अवस्था भनौँ न, जुन बेलामा मान्छे घाटमा गएपछि कस्तो अवस्था महसुस गर्छ, आफै हामी पनि त धेरैचोटि घाटमा गएर फर्केका छौँ नि त। त्यो हेरेर एउटा अन्त्येष्टि भन्ने शीर्षक नै हो यो। अन्त्येष्टि। चितामाथि राखेर दागबत्ती दिएपछि सुनसान बने मलामीहरू। चितामाथि राखेर दागबत्ती दिएपछि सुनसान बने मलामीहरू। चिता र लास ह्वार ह्वार्ती बल्न थालेपछि सबैको मुखबाट मसिनो स्वर आउन थाल्यो, जिन्दगी यही माटोबाट निस्किएथ्यो, अहिले खाइरहेछ आगोले, आखिर धुवाँ र खरानीमा टुङ्गिने रहेछ जीवन, के को लिनु के को दिनु। एउटा कविता यो। अर्को, ऊ जल्यो धुवाँ र खरानी बनेर सकियो, बाटाभरि सँगै हिँडिरहेछन् उसका लाखौँ सम्झनाहरू। आखिर त्यही सम्झना मात्रै आउने त हो नि, होइन? ऊ जल्यो धुवाँ र खरानी बनेर सकियो, बाटाभरि सँगै हिँडिरहेछन् उसका लाखौँ सम्झनाहरू। उसको त सकियो पुरै शरीर, तर गाडा बनी बसिरहेछ मेरो मुटुमा, गाडा कथा बनेर सम्झनाको बैखाता पो रहेछ जिन्दगी। उसले बाँचुन्जेल कहिल्यै कसैबाट मान्छे जस्तो व्यवहार भेटेन। उसले बाँचुन्जेल कहिल्यै कसैबाट मान्छे जस्तो व्यवहार भेटेन, कहिल्यै कसैबाट कुनै सम्मान पाएन, कुनै फुल, अक्षता, धूप, दीप र शङ्ख घण्ट देखेन। एक धरो कपडा र एक मुठी अन्न पनि राम्रोसँग पाएन। जब मर्यो फुलमालाले ढाकिदिए, धूप दीप र अक्षताले सिँगारिदिए, गुणगान गाए मलामीहरूले। जिउँदोलाई लात्ती, मरेकोलाई सलामी, जलिरहेको चित्ता अट्टहास हाँसो हाँसिरहेछ। अर्को एउटा, मुर्दाघाटमा भाव बिहोल थिए मलामीहरू। मुर्दाघाटमा भाव बिहोल थिए मलामीहरू, लास जलाइसकेपछि निस्किए घाट बाहिर। सम्झन थाले घर परिवार, सम्झन थाले होडबाजी, एक अर्कामा माग्न थाले हिसाब किताब, एक अर्कालाई दिन थाले धमास र धम्की। यतिखेर गाउँमा कोलाहल छ, मान्छे मरेको शोकले होइन, धन र रबाफको दुनु आफैतिर तान्ने होडबाजीमा। बाँचुन्जेल पूजापाठमा गएँ, विवाह, न्वारन, पास्नी, भोज र भतेरमा गएँ। जो जो बिते तिनीहरू सबैको अन्त्येष्टिमा पुगेँ। उद्देश्य थियो आफू मरेपछि कमसेकम सबै आउँछन् घाटमा, सबैले राखिरहन् मिठो सम्झना। जब मरे न कोही आएको थाहा भयो, न कसैले सम्झिएको थाहा भयो। बित्थामा अरूको आशै आशमा सिद्ध्याइरहेछौँ सुन्दर जिन्दगीलाई। यो विषयको अन्तिम कविता। संसारकै सबैभन्दा ठुलो कुरा पाइएको छ सुन्दर जीवन। संसारकै सबैभन्दा ठुलो कुरा पाइएको छ सुन्दर जीवन। बाँचुन्जेल बाँच मस्तीसँग, आनन्द छ मरेपछि, न कुनै बुझाउनु छ हिसाब किताब, न कहिल्यै तडपिनु छ प्रेम घृणा र तृष्णाको मुस्लोमा। बाँचुन्जेल त हो संसारमा भोग्ने, बाँचुन्जेल त हो संसार घुम्ने र संसारलाई घुमाउने र भोगाउने संसारलाई आफ्ना चर्ती कलाहरू। अन्त्येष्टि त जसरी गरे पनि हुन्छ, पुस्तकको अन्तिम पृष्ठपछि बाँकी केही हुँदैन। अन्त्येष्टि त जसरी गरे पनि हुन्छ, पुस्तकको अन्तिम पृष्ठपछि बाँकी केही हुँदैन।
बाँकी केही हुँदैन। एकदमै अन्त्यमा केही भन्नु छ तपाईँलाई, जुन मैले तपाईँलाई प्रश्न गरिनँ?
होइन, भन्नु त अब धेरै कुरा हामी गऱ्यौँ, अझै जीवनमा कुरा गर्न त कहिल्यै पनि सकिँदैन र प्रश्न पनि कहिल्यै सकिँदैन।
सकिँदैन।
जसरी हजुरको प्रश्न सकिएन, अझै बाँकी छ भन्ने कुरा आयो।
किनभने प्रश्न सकियो भने हामी मान्छे सकिन्छौँ। हामी मान्छेमा प्रश्न र भोक सधैँ रहनुपर्छ, होइन? प्रश्न रहेन भने र भोक रहेन भनेदेखि त हामी केही पनि गर्दैनौँ। र प्रश्न र भोकको साथसाथै विचार पनि हामीमा हुनुपर्छ। हामी केही पनि विचार गर्दैनौँ भनेदेखि त एकै ठाउँमा बस्या बस्यै हुन्छौँ नि त। हजुरले आज यो गर्नु छ, यो गर्नु पर्दैन भन्ने सारा कुरो विचारको तय भएको छ नि त। र के गर्ने के नगर्ने भन्ने कुरा पनि त हजुरको भएको छ नि त। यो भोलिको दिन मैले के के गरेर बिताउने र त्यसलाई मैले अरू यो समाजको लागि के गर्दै, यो एउटा अन्तर्वार्ता हजुर र म कुरा गरिरहेको छौँ, अरू साथीहरू हामी सँगै बसेर कुरा गरिरहेका छौँ। यो के को लागि त? हजुरले गरेको त एउटा विचार समाजमा परिवर्तन गर्नुपर्छ। त्यो परिवर्तन गर्नको लागि मैले केही प्रेरणाका कुरा होला, केही नयाँ कुरा होला, केही कुरा त्यसले समाजले त्यसलाई रुचाउला भनेर हजुर त्यो काममा लागेको हो नि त। भने यो कहिले पनि सकिने कुरा होइन। हजुर एउटा पुस्ताको प्रतिनिधित्व गरेर विकास थपलिया भन्ने मान्छेले पुस्ताको प्रतिनिधित्व गरेर गरिरहेको काम हो यो। यो हिजो यो काम कसैले गरेन, अहिले अरूले पनि गरिरहनु भएको छ, तर अरूभन्दा म पृथक किसिमले गर्छु भनेर हजुरले गरिराखेको हो नि त। भनेको मलाई पनि प्रश्न त मेरो सकिएको छैन, अरू पनि धेरै छन्। किनभने यो प्रश्न गर्ने र प्रश्न सकिने विषय पनि होइन, धेरै हुन्छन्। तर जे जति हामी छलफल गऱ्यौँ मलाई चाहिँ लाग्छ मलाई धेरै सन्तुष्टि भयो, एकदम खुसी साथ हामीले कुरा गऱ्यौँ। म त सुरुमा भावुक पनि भएँ हजुरको प्रश्नले, होइन? र त्यसले एउटा पीडा पनि कहिलेकाहीँ खुसी भएर आउँदो रहेछ। मान्छे दुःखमा मात्रै रुँदैन, खुसीले पनि रुन्छ। मलाई सुरुमा म बाँचेँ भन्ने खुसीमा म हजुरको प्रश्नमै मलाई एक किसिमको भावुक बनायो। र मैले सोचेको त्यतिखेर के थिएँ भने म बाँचेको कारणले विकास थपलियाको यो कार्यक्रममा आएर म आज यसरी मैले कुरा गर्न सकेँ नि त, नत्र म त्यही बेलामा मरेको भए अहिले त म त एउटा
स्मृतिमा आउनुहुन्थ्यो। हो
सम्झनाको एउटा गर्तमा मात्रै म पुरिन्थेँ, होइन?
हो।
म आज त सजीव भएर म यहाँ आएर यो स्टुडियोमा आएर कुरा गर्न सकेँ भन्ने भएर मलाई आँसु आएको थियो त्यतिखेर, होइन? भनेको अहिले मलाई एउटा खुसी, सबभन्दा ठुलो खुसी जिन्दगीमा हजुरसँग साथीहरूसित यसरी मैले कुरा गर्न पाएँ, यो मेरो ठुलो उपलब्धि हो। किन ठुलो उपलब्धि भने यो सारा श्रोताहरू, दर्शकहरू, आम मान्छेको माझमा तपाईँले एउटा पुल बनेर पुर्याइदिनु भयो नि त।
पक्कैमा जीवनको महत्त्व भनेको चाहिँ मृत्यु देखेकाहरूलाई बढी थाहा हुँदो रहेछ।
हो,
मृत्यु थाहै नभएकाहरूलाई अथवा म मर्छु भन्ने त्यो अनुभूति नै नभएकाहरूलाई त्यो जीवनको के महत्त्व हुने, होइन?
एकदमै त्यो। र अर्को एउटा कुरा नि म हजुरलाई थपिहालौँ, अब अन्तिममा फेरि धेरै कुरा गर्नु लामो होला। एउटा कुरो सबभन्दा त के छ भने मृत्यु कहिले हुन्छ त थाहा छैन नि हामीलाई, तर त्यो नै सबभन्दा ठुलो सुन्दरता रहेछ हाम्रो जीवनको। मृत्यु त अब एकैछिनपछि हुन पनि सक्छ, अझ 2 4 10 8 वर्ष, 5 7 20 वर्ष पनि 30 वर्ष नि बाँचिएला अथवा अझ बढी नि बाँचिएला। तर के भने एकछिनपछि बाँच्ने मान्छे पनि खुसी भएर हिँड्नु त पर्यो नि त। अबको 10 मिनटपछि नै मृत्यु हुने छ भने पनि थाहा नभएको आनन्द नि त, आनन्द। नत्र भने अब तपाईँ 3 वर्षपछि बित्नुहुन्छ भन्ने आजै डेट तोकिदिने हो भने त ओहो अब 3 वर्षलाई 2 वर्ष 69 दिन, अब 2 वर्ष 68 दिन, अब 67 दिन, अब भन्दै भन्दै जाँदा त मान्छे झन् आत्तिएर झन् आत्तिएर मर्छ नि त। त्यसै भएर एउटा मृत्युको सौन्दर्य भनेको थाहा नहुनु नै रहेछ र आकस्मिक रूपमा आएर मृत्यु हुनु नै सबभन्दा ठुलो कुरा रहेछ। र जीवनको सबभन्दा ठुलो दुर्घटना भनेको पनि त मृत्यु नै त हो नि। त्यो दुर्घटना भएपछि अब ऊ पार भएन, सकियो, अब त्यसपछि सकियो।
हस्, thank you so much.
हस्, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँको समयको लागि।
मलाई पनि सम्झेर यति यो तपाईँको कार्यक्रम, म त अब कान्तिपुर, तपाईँ कान्तिपुर टेलिभिजनमा हुँदादेखि नै म जोडिएको पनि, र तपाईँको प्रश्नहरू मलाई एकदमै महत्त्व, एउटा इन्सपायरेबल लाग्ने त्यस्तो किसिमको हुन्थ्यो। र यसरी आफैले सिर्जना गरेर यति राम्रो कार्यक्रम बनाउन थाल्नुभएछ। मैले धेरै कार्यक्रममा नियमित एउटा दर्शक पनि हो तपाईँको कार्यक्रमको, यो कार्यक्रमको सफलता कामना पनि गर्छु। तपाईँलाई पनि धेरै धेरै आभार व्यक्त गर्छु र साथीहरूसित पनि म आभार व्यक्त गर्दछु।
धन्यवाद। हस्, नमस्ते।
हस्।